नमस्कार, म अर्जुन थपलिया। एउटा उखान छ नि, बिग्रेको मान्छेको भत्केको घर, भत्केपछि के को डर। गोलबजार नगरपालिकाको व्यथिति र यहाँको मेयर श्याम श्रेष्ठको कुशासन। भत्केको बिग्रेको मान्छेलाई भत्केको घर। यो हेर्नुहोस्, यो स्वास्थ्य चौकी हो। यो वडा नम्बर 10 को, यो वडा नम्बर 10 को स्वास्थ्य चौकी हो र यहाँ वडा अध्यक्ष उपेन्द्र मुखियाले आज बाध्य भएर आफैले ताला लगाउनु पर्यो। यो स्वास्थ्य चाैकीमा ताला लागेको छ, यो ढोका पनि बन्द छ र कोही छैन यहाँ। यो स्वास्थ्य सेवा दिनको लागि बनाइएको भवन यो वडा कार्यालयसँग टाँसिएकै छ, छानो जोडिएको छ। यो वडा कार्यालय हो र यो स्वास्थ्य चौकी हो। हेर्नुहोस्, अब यहाँ परिस्थिति के छ भने यहाँ 4 जना कर्मचारी स्वास्थ्यकर्मी, एकजना कार्यालय सहयोगी सहित 3 जना अरू स्वास्थ्यकर्मीको यहाँ दरबन्दी छ, उपस्थित हुनुपर्ने 4 जना। तर यहाँ कार्यालय सहयोगी मात्र उपस्थित रहन्छन्। यो कुरा हामीले भनेको होइन, यो वडा अध्यक्ष स्वयं भन्दै हुनुहुन्छ, उपेन्द्र मुखिया स्वयं भन्दै हुनुहुन्छ। यहाँ कार्यालय सहयोगीको भरमा स्वास्थ्य चौकी चल्छ। अनि यहाँ जुन स्वास्थ्यकर्मीहरू छन् उनीहरूलाई वडा अध्यक्षले फोन गर्यो, कहाँ हुनुहुन्छ तपाईँहरू, आज तालिममा, आज बिदामा, र जहिले यो कार्यालय सहयोगीको भरमा स्वास्थ्य चौकी चल्नुपर्ने। अनि त्यो कार्यालय सहयोगीले कुनै गलत औषधि कसैलाई दिइदियो भने त्यसको जिम्मेवारी को हुने भन्नुहुन्छ वडा अध्यक्ष। यहाँ सेवाग्राहीहरू आउँछन्, कोही देख्दैनन् स्वास्थ्यकर्मीहरू, अनि वडा अध्यक्षलाई गुनासो गर्न जान्छन्। वडा अध्यक्षले मेयर श्याम श्रेष्ठ, स्वास्थ्य शाखा हैन सबैलाई र प्रमुख प्रशासनिक अधिकृतलाई 50 पटकभन्दा बढी यो गुनासो गरिसके भन्नुहुन्छ। तर यो कार्यक्रम, यो चाहिँ कर्मचारीको यहाँ उपस्थितिको समस्या समाधान हुँदैन र यहाँका जनता स्वास्थ्य, आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित छन् र वाक्क दिक्क भएर मेयर श्याम श्रेष्ठको कुशासनको देखि वाक्क दिक्क भएर आज वडा अध्यक्ष उपेन्द्र मुखिया, जो उहाँकै पार्टीको हुनुहुन्छ, नेकपा एमालेबाट मेयर श्याम श्रेष्ठ मेयर जितेका र यहाँ वडा नम्बर 10 मा उपेन्द्र मुखियाले जितेका नेकपा एमालेबाट, उनकै पार्टीका मान्छे, तर आफ्नै मेयरको गतिविधिदेखि दिकदार भएर उहाँले आफैले स्वास्थ्य चौकी जस्तो संवेदनशील संस्थामा तालाबन्दी गरिदिनु भएको छ। ल हेर्नुहोस् यहाँ है। र अब कम्युनिस्ट मेयर जनताको स्वास्थ्य र शिक्षा आधारभूत अधिकारको रूपमा स्थापित गराउने नारा दिएर चुनाव जितेको श्याम श्रेष्ठ, तर उनको नगरपालिकामा स्वास्थ्यमा पनि सिन्को सारेन, शिक्षाको सुधारमा पनि सिन्को सारिएन। लगभग कार्यकालको 4 वर्ष बित्न लाग्यो, कुनै प्रगति भएन, बामे सरेन, एक डेग चलेन र जस्ताको तस्तै पनि रहेन, झन ओह्रालो लाग्यो। शिक्षाको स्तर पनि खस्क्यो, विद्यालयहरूको अवस्था पनि त्यस्तै नाजुक छ, स्वास्थ्य सेवाको त यहाँ देखिहाल्नुभयो। यो कस्तो व्यथिति होला भन्नुहोस् त। वडा अध्यक्ष स्वयंले ताला लगाउनु पर्ने यो स्वास्थ्य चौकीमा र कर्मचारी यहाँ नआउने, स्वास्थ्यकर्मी नआउने, श्याम श्रेष्ठले प्रदान गरेको कुशासनको शिकार भएका छन् यहाँका जनता है। र अहिले हिजो भर्खर फेसबुकमा एउटा उनले रिपोर्ट हालेका छन्, कि उनी 3 नम्बर वडामा जनताको समस्या बुझ्नलाई गएका अरे मेयर श्याम श्रेष्ठ। उनैको घर छेउमा 7 नम्बर वडादेखि उत्तरपट्टि भएको यो 10 नम्बर वडामा स्वास्थ्य चौकीमा वडा अध्यक्षले ताला हान्नु परेको छ, स्वास्थ्यकर्मी नआएर। अनि उनी 3 नम्बरमा गइरहेका छन्। 3 नम्बरमा पुष्पलाल पाखरिन जस्तो सिनियर कम्युनिस्ट नेता हिजो एमालेमा आउनुभएको थियो, किरण स्याङ्बा हुनुहुन्थ्यो, यस्ता यस्ता हस्तीहरू हिजो मेयरको अगाडि पछाडि देखिएन। 3 नम्बर वार्डमा जाँदाखेरि 5-7 जना मान्छे लिएर चुनाव आयो नि अब, अनि चुनावमा चाहिँ अब मेयर घुम्न पर्यो। उनैको दाजु लीलानाथ श्रेष्ठ फेरि चुनावमा उठ्ने भइरहेका छन् सांसदमा, अनि जनतानिर त अब गए जस्तो गर्नु पर्यो। त्यसको लागि उनी 3 नम्बरमा घुम्न गए, तर उनकै घर पछाडि यहाँ स्वास्थ्य चौकी यसरी बन्द भएको छ। यो कसले हेरिदिने? सबै लथालिङ्ग नगरपालिका यस्तो मेयरलाई जितायो कि जसले नगरपालिकालाई पातालमा पुर्याइदियो, स्वास्थ्य सेवा ध्वस्त, शिक्षा ध्वस्त, सबै कुरा ध्वस्त र त्यसको उदाहरण हो यो। योभन्दा व्यथिति के हुन सक्छ र? यो उपस्वास्थ्य चौकीमा तपाईँको वडामा आफैले ताला लगाइदिनु भयो तपाईँ वडा अध्यक्ष भएर, कारण के होला भन्नुहोस् त?
अब कारण के हो भनेदेखि अब कहिले औषधिको अभाव हुन्छ, डाक्टर समयमा आउँदैन, म स्वयं यहाँ छु, त्यहाँ व्यवस्थापन समितिको पनि मै अध्यक्ष हुन्छु। यो होइन आधारभूत जुन होइन स्वास्थ्य सेवा केन्द्रको त्यसको व्यवस्थापन समितिको अध्यक्ष पनि मै हुन्छु। म कहाँ यहाँ होइन सेवाग्राहीहरूको गुनासो आउँछ, अब गुनासो होइन थेगिसक्नु अवस्था छैन, पटक पटक नगरपालिकामा तगादा गर्छु होइन, यहाँ समस्या छ, डाक्टर कहिले आउँदैन, समयमा आउँदैन, औषधिको अभाव हुन्छ, अब यसलाई त समाधान गर्नु पर्यो नि त। स्वास्थ्य शाखा प्रमुख सरोज कर्णजीले भन्नुहुन्छ यहाँ त प्रदेशले औषधि नै पठाइदिँदैन, हामीले हाम्रो नगरबाट दिने औषधिहरू दिइराखेका छौँ। अरे बाबा, औषधि छैन भने त यो खोल्नुको त के अर्थ, यहाँ डाक्टर छैन भने यो खोल्नुको के अर्थ? त्यही भएर मैले आज ताला लगाइदिएँ।
भवनले त उपचार गर्दैन
सेवा दिने त होइन नि त, यहाँ त वडा अध्यक्षले त सेवा दिने कुरो गर्दा आएन त्यो स्वास्थ्य सम्बन्धी।
भनेपछि यो कहिलेकाहीँ मान्छे नै हुँदैन यहाँ, स्वास्थ्यकर्मीहरू नै हुँदैन
अब कहिले काहीँ हुँदैन, फोन गर्छु फिल्डमा छु भन्छ होइन। अब तपाईँको कासको भरमा कार्यालय खोलेको देख्छु होइन, फोन गर्छु त म फलानु ठाउँमा छु, म फिल्डमा खटाएको छ, तालिममा छु, यस्तो भन्नुहुन्छ। यहाँको समस्या चाहिँ यस्तै हो।
भनेपछि आज ताला लगाइदिनु।
आज ताला लगाइदिएँ म दिक्क वाक्क भएर।
तपाईँले मेयरलाई यो कुरा जानकारी गराउनु भएको छ
म सबैलाई जानकारी गराएँ होइन, सबैले पनि
अनि यस्तो समस्या छ यहाँ भनेर पहिले
जानकारी गरेको होइन, फोन मार्फत मैले पटक पटक जानकारी, एकचोटि होइन मलाई लाग्छ होइन, मैले होइन पचासौँचोटि जानकारी गरेँ होला, कुनै सुनवाई छैन।
कुनै सुनवाई छैन।